राजेश चाहिँ मेरो भाइ है। हामीले राजेशलाई बिहा गर्न लागेको अब सिन्धुपाल्चोकमा उसलाई बोलाएर है। तिमीले चाहिँ राजेशलाई छोड्नु पर्यो। होइन, किन रुनु पर्यो? नरोइकन कुरा गर न। हाँ? किन रोको के? नरोइकन कुरा गर, छोड्नु पर्यो। अब हाम्रो भाइको बिहा गरिदिनु पर्यो अर्कोसँग। हाँ? रोइरहेछ त।
सुन्दिनँ, म बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आयो।
के रे? ओ, के गिफ्ट आयो र? स्कुटर। आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ? Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो, नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। म छु आयुष स्टेसन अनि मेरो साथमा छ आश। पास चाहिँ छुट्टीमा छ, लम्बै छुट्टी बसिरहेको छ। कति छुट्टी बस्छ यार त्यो मान्छे यार, है? के हो यार, अब आफ्नो गाउँघरतिर काउसेतिर यस्तो छ कि यस्तो के हो यार, छुट्टी बस्या बसै गर्छ केटो यार, थाहै छैन यार। यहाँ त सरप्राइज ढ्याम ढ्याम दिनमा दुईवटा तिनवटा हानिराखेको छौँ, ऊ छुट्टी बसेछ आनन्दले। ल, अब हामी यो चाहिँ काठमाडौँमा म, आश अनि आशको ड्याड होइन, तिनजना जाँदैछौँ मनसँग मन जोड्नको लागि। यो चाहिँ बाहिरबाट बोयफ्रेन्डले पठाउनु भएको गर्लफ्रेन्डको लागि सरप्राइजको प्याकेज छ। यो प्याकेज दिँदाखेरिको लभ इमोसन मुमेन्ट्स हामी कैद गरेर तपाईँलाई दिने नै छौँ। अब गर्लफ्रेन्डसँग हामी कुन स्टोरीमा प्र्याङ्क गर्छौँ, कुन स्टोरीमा प्र्याङ्क गरेर सरप्राइज दिन्छौँ, त्यो थाहा पाउनको लागि हाम्रो भिडियो अन्तसम्म हेर्नुहोला। साथै हाम्रो युट्युबलाई त्यति माया गर्नुभएको छैन तपाईँहरूले, युट्युबलाई माया गरेर एक एक सेयरको बटन लाइक सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। कस्तो हुन्छ हेरौँ न, 1000-1200 जनाले हेर्दाखेरि 1000-1200वटा युट्युबमा सेयर पुग्दाखेरि के हुन्छ त्यो पनि हामी हेर्न चाहन्छौँ। साथै कुनै स्टोरीमा प्र्याङ्क गरिदियोस् जस्तो लाग्छ भने त्यो स्टोरीको टपिक मात्र लेख्नु होला, हामी त्यो टपिकमा फिल्म बनाएर तपाईँलाई दिने काम गर्छौँ, होइन? अब कस्तो होला त आश आजको सरप्राइज? राम्रै होला?
हेर्दै जाउँ होइन। अब के हुन्छ?
केटी रुनी हो कि मलाई चिन्ने हो कि भ्याम्म झ्याम्म जे पनि हुनसक्छ। अब हामी जान्छौँ। त्यही हो, विदेशमा रहने आफ्नो मान्छेले नेपालमा रहेको आफ्नो मान्छेको विशेष दिन याद गर्नु नै ठुलो कुरो हो। त्यही कुरोलाई मध्यनजर राख्दै मनसँग मन जोड्ने क्रममा अब हामी तारकेश्वरतिर लाग्छौँ। अब त्यहाँ पुगेर एउटा सिनारियो क्रिएट गर्छौँ अनि एकजना बहिनीलाई थाहा दिएछौँ हामीले, उहाँले चाहिँ हामीलाई लोकेसन मान्छे चिनाइदिनुहुन्छ। त्यसपछि गएर झड्याममा हामी सरप्राइज दिन्छौँ, होइन? ल, अब हिँडौँ जाम। अब काठमाडौँमा बसेको 2 हप्ता हुन लागिसक्यो। हामी काठमाडौँबाट पूर्व पश्चिम उत्तर दक्षिण झ्याम कि झ्याम हानिरहेछौँ। दाङ रातारात पुगियो, दाङ हानेर आइयो, काठमाडौँ झ्याम कि झ्याम, होइन? अब यो सरप्राइज पनि बबालै हुनुपर्छ भन्ने मलाई लाग्छ। हेरौँ, अब सकेसम्म राम्रो बनाउने प्रयास त हाम्रो जारी नै छ। यस्तै सरप्राइज नेपालभरि नै तपाईँ हामीलाई दिन चाहनुहुन्छ भने 9856020181 Viber, WhatsApp, ayush.station Insta, Ayush station फेसबुकमा म्यासेज गर्नुहोला। हामी तपाईँले पठाउनु भएको सरप्राइजको प्याकेज लिएर तपाईँको घरसम्म पुगेर तपाईँको परिवारलाई आश्चर्यचकित ढङ्गले खुसी दिलाउने कोसिस हामी गरिराखेका छौँ 4-5 वर्षदेखि नै। टाइटलै छ मनसँग मन जोड्दै। अब बोयफ्रेन्डको माया गर्लफ्रेन्डको लागि दिँदाखेरिको मोमेन्ट्स क्याप्चर गरेर हामी तपाईँलाई देखाउनेछौँ आजको भिडियोमा। मोटे भाइ, म, आश, हामी तिनजना जाँदैछौँ तारकेश्वर मनसँग मन जोड्नको लागि। बहिनी चाहिँ जब गर्नुहुन्छ स्केट पार्कमा। अब एकजना बहिनीलाई थाहा छ, उसको सहारा लिएर हामी चाहिँ चट्ट लाएर उसलाई कामबाट बोलाउँछौँ अनि छोटो मिठो सरप्राइज दिने प्रयास गर्छौँ। मायाको कोसेली मायाको लागि। माया भन्ने चिज कस्तो हुन्छ भन्ने कुरा आजको भिडियोमा हामी तपाईँलाई देखाउँछौँ होइन। स्टोरी त्यही अनुसारको छ। त्यो स्टोरी के हो थाहा पाउनको लागि हाम्रो भिडियो पुरा हेर्नुहोला। अब यो मायाको स्टोरी गर्दाखेरि बहिनी रुने हो कि हाँस्ने हो कि होइन, इजिली हामीले भनेको कुरालाई स्वीकार्ने हो कि के गर्ने हो, त्यो चाहिँ हामी आजको भिडियोमा देखाउँछौँ। अब कतिको ट्रु लभ छ एकअर्का बिच भन्ने कुरालाई चाहिँ हामी घुमाउँछौँ, देखाउँछौँ, लभ इमोसन मुमेन्ट्स कैद गरेर तपाईँलाई पस्किन्छौँ। नेपालभरि नै हो हामी यसरी जाने। नेपालभरि जाँदाखेरि नेपालको विभिन्न ठाउँमा रुवाइएको छ, कति ठाउँमा हँसाइएको छ, कति ठाउँमा झड्याङ्ग भइराखेको छ। अब यहाँ रुने हाँस्ने भन्दा अर्को विकल्प छैन कि बहिनी रुनुहुन्छ कि इजिली हामीले भनेको कुरालाई मान्नुहुन्छ, के गर्नुहुन्छ भनेपछि स्टोरी कडै छ भन्ने कुरा तपाईँले बुझिसक्नुभयो होला। अब टक्क गइन्छ, आश अनि मोटु म तिनजना मिलेर यो सरप्राइजलाई कसरी हुन्छ रङ्ग्याउने काम गर्छौँ आज। अब त्यो बहिनीलाई पहिला हामी भेट्छौँ जसलाई यो बारेमा थाहा छ, अनि सोही बहिनीलाई हामी बोलाउन ल्याउँछौँ, बोलाउन लगाउँछौँ। त्यसपछि हाम्रो फिल्म स्टार्ट गर्छौँ, छोटो मिठो होइन। अब ड्युटी आवरमा बिजी हुन्छ नि त मान्छे, अब त्यो कारणले गर्दाखेरि हो। ल जाँदैछौँ तारकेश्वर। अब काठमाडौँमा बवाल बवाल सरप्राइज भइरहेको छ, यो पनि बवालै हुन्छ। बवालै बनाउने कोसिसका साथमा अगाडि बढ्दैछौँ, मनसँग मन जोड्नको लागि, बोयफ्रेन्डको माया गर्लफ्रेन्डको लागि। ल हामी यति बेला लोकेसन आइपुग्यौँ। बहिनीलाई अब लिन पठाछौँ के अरे होइन। अब हेरौँ न अब के हुन्छ, कथावस्तुले कस्तो रूप लिन्छ होइन, त्यो अनुसारले हामी प्ले गर्छौँ। ठिक छ, अब सबै गर्ने सोचमा छौँ थनलाई चाहिँ। अब के होला त है, अब हामी तयारी गर्दैछौँ झडाङ्ग गर्ने।
हेरेको थिएँ आजलाई तपाईँलाई देखेर अनि फेरि म धेरै बेर तपाईँलाई हेरेँ आज Surprise हान्न आउनुभयो भनेर।
Thank you. हो आज यहीँ छ। हजुर।
फेरि मैले त्यो बहिनीहरूलाई पनि सोधेँ कहाँ रहेछ आज भनेर।
त्यही बहिनीको साथी।
हेरेँ क्या मैले।
Thank you sir, thank you.
है त्यही भएर हजुरको भिडियो हेरेर हजुरलाई चिनिहालेँ मैले, तपाईँले मास्क लगायो भने जे पनि ठ्याक्कै चिनिहालेँ हजुर।
हजुर। Thank you sir.
त्यो भाइ हो कि आज सरप्राइजको?
अँ क्यामराम्यान। क्यामराम्यान आउँछ, अलि दिन टाइम लाग्छ।
कहिले आउँछ अब यो?
हजुर।
हेरि एकदम हेर्छु कि म ल आज लाइभ भेट्न पाइयो।
हस्, thank you. हस्। हस् सर, एकदम।
मैले पनि सोचिरहेको छु क्या यस्तो कुराहरू।
ए हुन्छ भन्नुहोस् न।
है, तपाईँको नम्बर छ।
हजुर हस् सर, हस् ल ठिक छ। उहाँको पनि कुनै दिन हामी गरौँला। अब हामी तयार अवस्थामा छौँ। अलि यता आऊ न, आऊ। तिमी राजेशको को हो?
हजुर?
राजेशको को हो? राजेशको को हो? एकै ठाउँमा। राजेशको को हो? भन न, राजेशको के हो? तिमी को हो भन न। आऊ न, आऊ न, यता आऊ न, यता आऊ न। सुन, राजेश चाहिँ मेरो भाइ है। हामीले राजेशलाई बिहा गर्न लागेको अब सिन्धुपाल्चोकमा, उसलाई बोलाएर है। तिमीले चाहिँ राजेशलाई छोड्नु पर्यो। अब के छ तिम्रो विचार? सिरियस कुरा गरिरहेको छु, कस्तो हाँसिरहेको भनेको के? तिमीले छोड्नु पर्यो, सक्छौ कि सक्दैनौ भन्ने कुरा हो। नहाँस न, छोड्न सक्छौ कि सक्दैनौ भन। तिमीले राजेशलाई छोड्नु पर्यो के? हामी हाम्रो भाइलाई बिहा गरिदिनु लागेको, तिमी चुम्बक जसरी टाँसेर बसिदिनु भएन हाम्रो भाइसँग। फेभिकोल लगाएर काठ काठ चप्का जसरी चप्केर बस्नु भएन। के गर्ने? कति वर्ष भयो र तिमीहरूको? कति वर्ष भयो चलेको?
धेरै भयो होइन भनेपछि छोड्न सक्छौ होला नि त। हँ, छोडिदिनु पर्यो, छोडिदिनु पर्यो। अब बाजा बजाउनु पर्यो राजेशको। तिमीले अब त्यति त्याग गर्नु पर्यो। माया भन्ने चिज त पाउने मात्रै होइन, गुमाउनु पनि हो नि त। म चाहिँ विक्रम तामाङ, मेरो भाइ राजेश। अब तिमीले छोडिदिनु पर्यो, हामी उसको चाहिँ बिहा गर्छौँ, माघी विवाह। के गर्ने, के छ अब तिम्रो विचार? हँ, के गर्ने ल भन। कति हाँसेको? हँ, छोड्न सक्छै सक्दैन? रुन लाग्यो क्या छोड्ने भनेको त होइन। किन रुनु पर्यो? नरोइकन कुरा गर न। हँ, किन रोको के? नरोइकन कुरा गर। छोड्नु पर्यो, अब हाम्रो भाइको बिहा गरिदिनु पर्यो अर्कोसँग। हँ, रोइरहेछ त। अब आफूले माया गरेको मान्छेलाई छोडो भन्दाखेरि आँसु झऱ्यो होला। खत्रै माया गर्छ जस्तो लाग्यो आँसु देखेर त। हँ, लौ यो बिहाको कार्ड लिएर आएको छु, भतेर खान चाहिँ आऊ। जन्मदिनको शुभकामना, ह्याप्पी बर्थडे टु you. हँ, तिमीलाई राजेशले पठाएको सरप्राइज हो यो, बर्थडे विस गर्नलाई। हामी कहाँदेखि आएको थाहा? माया भनेको नि थाहा छैन तिमीहरूलाई? हँ, यता हेर त, यता खतरा माया गर्दो रहेछ त। तिमीलाई यो बर्थडे विस गर्नलाई हामी पोखराबाट आएको, राजेशले पठाएको। म राजेशको दाइ होइन, कथा मात्रै बनाएको हो के। तिमीले कत्तिको माया गर्दो रहेछौ, छोड्छौ कि छोड्दैनौ भनेर। तर लास्ट माया गर्ने रहेछौ, खुसी लाग्यो। भाग्यमानी रहेछ राजेश। मोटो सामान लिएर आउनु। के भन्छौ राजेशलाई? हँ, यता हेर न, यता हेर न, यता हेर न। राजले लास्ट माया गर्छ तिमीलाई, तिमीले जस्तै। ल ह्याप्पी बर्थडे है, राजेशको माया। समाइदेऊ ल।
नरहे त।
है, कस्तो लाग्यो सरप्राइज? हँ, कस्तो लाग्यो रे? कस्तो लाग्यो भन न। पोखरादेखि आएको हो क्या हामी। राम्रो लाग्यो? लास्ट माया गर्दो रहेछ तिमीले पनि, तिमीलाई पनि माया गर्ने रहेछ है। राजेशलाई कल हान्नु पऱ्यो नि त अब। ल ए गिफ्ट यहाँ अरू नि छ। नानी केक समाइदेऊ न।
यो चाहिँ मैले
अब फेरि उसले फोन उठाउँदैन क्या हो?
काममा होला।
हो र? ल ऊ काममा छ होला। यता हेर त, दुई शब्द उसको लागि के भन्छौ?
अब यो हाँस्ने मात्रै हो।
केही भन्दिनँ? हँ, केही भन्दैनौ?
Thank you नि भन्दैनौ?
ए, thank you त भन्छु।
I love you नि भन्दैनौ? हाँ? ल, फेरि तिमीलाई त्यहाँ जबमा टाइम पनि ढिलो हुन्छ होला है। ल, जन्मदिनको, यता हेर त, जन्मदिनको धेरै धेरै शुभकामना, ह्याप्पी बर्थडे। भोज खान बोलाऊ है, निम्तो देऊ है। है ल बहिनी, thank you so much, तिमीलाई thank you so much. उसलाई सबै थाहा थियो, उसलाई पनि थाहा थियो होला। अँ, त्यो सबै हामी मिलोमतो गरेर तिमीलाई सरप्राइज दिएको है। हामी जाऊँ ल। जन्मदिनको धेरै धेरै शुभकामना, यस्तै माया गर्नु है। Happy birthday. ल बाई बाई है। ल एकचोटि केही त भनिदेऊ न। हँ, एकचोटि केही त भनिदेऊ न राजेशलाई। हँ, खोइ के रे नाम तिम्रो? रश्मिता? अस्मिता कि रश्मिता? रश्मिता, कस्तो लाग्यो? झ्याम्मै लाग्यो? ल बाई बाई बाई। ल ल बहिनी, बाई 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 बाई। ल है त, ल आया, ह्याप्पी बर्थडे है रश्मिता, ह्याप्पी बर्थडे। ल बाई बाई। ल तारकेश्वर आइयो, बल्ल thank you रे, हामी गएपछि बल्ल thank you रे अब। ल यहाँ आइयो, बोयफ्रेन्डको माया गर्लफ्रेन्डको लागि मनसँग मन जोड्दै जाने क्रममा बहिनी छोड्नु पऱ्यो भनेको त रुइदिरह। ल मान्छे खतरा माया गर्दो रहेछ भन्ने कुरा थाहा भयो। आया, उसको बिचरा जबबाट हामीले बहिनीलाई बोलाउनु लाएको थियौँ नि त, त्यही भएर त्यति धेरै टाइम वेस्ट नगरौँ भनेर छोटो मिठो नै रह्यो आजको यो भिडियो। बोयफ्रेन्डको माया गर्लफ्रेन्डको लागि, तर अति माया गर्दो रहेछ यार बहिनीले यार, छोड्नु पऱ्यो, बिहा गरिदिनु पऱ्यो हाम्रो भाइलाई भनेको त रुइदिरह। ल नेपालभरि नै हामी पुगिरहेको हुन्छौँ सरप्राइज दिनको लागि। अब तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, राजेश र रश्मिताको माया मन परेको खण्डमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। फेरि हामी अर्को सरप्राइजमा त भेटि नै हाल्छौँ होइन, यस्तै लभ इमोसन मोमेन्ट्स क्याप्चर गरेर तपाईँलाई दिनको लागि। ल आश, खतरै खिच्या होला नि है। ल अब हामी नेक्स्ट सरप्राइजमा भेट्ने बाचाका साथमा अहिलेलाई हामी तारकेश्वरबाट आश, आयुष, मोटे भाइ छुट्छौँ। Bye bye.